आज सम्पन्न आम जनता पार्टी केन्द्रीय बैठकमा अध्यक्षता ग्रहण गरिरहनुहुने हाम्रो पार्टीका राष्ट्रिय अध्यक्ष महोदय, त्यस्तै गरेर अतिथिको रूपमा आसन गरेर ग्रहण गरिरहनुहुने हाम्रो पार्टीका उपाध्यक्ष कमरेड महोदय, त्यस्तै गरेर कार्यालय अतिथिको रूपमा पाल्नुहुने कार्यालय सदस्य महोदय र यस बैठकमा पाल्नुभएका सचिवालय सदस्यहरू, केन्द्रीय समिति सदस्य महोदय, साथीहरू, अब मैले सर्वप्रथम म यो छोटो रूपमा हाम्रो साङ्गठनिक रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। हामीले एक नम्बर प्रदेश कोशी प्रदेश, जुन नेपालको राजनीति इतिहासमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने प्रदेश, नेपालको राजनीति आन्दोलनमा हिजो मजदुर आन्दोलनदेखि विविध परिवर्तन आन्दोलनहरूमा पूर्व राजधानी पछाडिको आन्दोलनको नेतृत्व गर्ने प्रदेश, त्यो प्रदेशमा हामी आम जनता पार्टीको सङ्गठन निर्माणमा हामी लागिरहेका छौँ। र यो सङ्गठन निर्माणकै क्रममा एक नम्बर प्रदेशमा हाम्रो आम जनता पार्टीको 101 सदस्यीय कमिटी रहेको छ। त्यस्तै गरेर जबसतिर मजदुर आम ट्रेड युनियन फेडरेसनको 51 सदस्यीय कमिटी रहेको छ प्रदेश। त्यस्तै गरेर आम महिला फेडरेसनको 51 सदस्यीय कमिटी रहेको छ। त्यस्तै गरेर लघु वित्त पीडित सङ्घर्ष समितिको 51 सदस्य नै समिति रहेको छ र अन्य जनवर्गीय सङ्गठनहरू विद्यार्थी, किसान, सुकुम्बासी बनाउने एउटा दिशामा अगाडि बढेको छ र जिल्ला पार्टी कमिटी धनकुटा जिल्ला पार्टी बनेको छ। धनकुटा आम जनता पार्टी धनकुटा जिल्ला समिति 51 सदस्य रहेको छ। त्यस्तै गरेर मोरङ जिल्ला पार्टी बन्ने तयारी अवस्थामा छ। सुनसरी जिल्ला पार्टी 51 सदस्य रहेको छ र अन्य जिल्लाहरूमा हामी पार्टी विस्तारको अभियानमा छौँ। अब हाम्रो साङ्गठनिक रूपमा अहिले यति नै भयो, तर नेपालको राजनीतिक आन्दोलनको अब यो चरणमा हामी एउटा यस्तो चरणमा मलाई आएको महसुस हुन्छ कि हिजो यस्तै युवा साथीहरू अहिले जसले चाहिँ नि हामीले चाहिँ नि कठिन त्यो अवस्था जतिखेर निरङ्कुश राजतन्त्रले यो देशमा मानिसहरूलाई वाक स्वतन्त्रता पनि हनन गरिरहेको थियो, मान्छेहरूका तमाम स्वतन्त्रताहरूलाई कुण्ठित गरेको अवस्थामा हामीले त्यो व्यवस्था विरुद्ध सङ्घर्ष गर्दाखेरि म पनि 21 वर्षको थिएँ। त्यतिखेर हिँड्दाखेरि म 21 वर्षको थिएँ कि मेरो छोरो त्यतिखेर जन्मेको मात्रै थियो, आज त्यो छोरो 27 वर्षको भयो भने त्यो आन्दोलनको अनुभूति नगरेको यो तेस्रो पिँढीले यो एउटा महान क्रान्ति गर्यो नेपालमा, जसले दुई सूत्रीय मात्रै माग लिएर चाहिँ नि उनीहरू अगाडि बढे, स्टेबल सरकार, कार्यकारी र सुशासन, यति नै मुद्दाहरू लिएर उनीहरू अगाडि बढे र यसले नै एउटा ठुलो चेन्ज, यी दलाल तन्त्रका यी मतियारहरू, यो सरकार दुई तिहाईको दम्ब भएको सरकार आखिरीमा छोडेर भाग्नु पर्यो। थुप्रै दलालहरूका चाहिँ नि उसमा आक्रमण भयो। अलिकति यो शङ्का के छ मलाई भने यो सही दिशाबाट गएको आन्दोलन अहिले आएर जसरी नेपाली जनताहरूले नेपालको राजनीतिक इतिहासमा 2007 सालमा राजा र तपाईँको आन्दोलनकारीहरूको सम्झौताबाट संविधान सभा तुवाइयो। त्यो एउटा धोकाको चाहिँ नि 7 सालको प्रजातान्त्रिक आन्दोलनको इतिहास छ। त्यस्तै गरेर 17 साल दोहोरियो। त्यस पछाडि आएर 46 सालमा राजा काङ्ग्रेस अथवा आन्दोलनकारी शक्ति वाम मोर्चा बीचको त्रिपक्षीय सम्झौताको दस्तावेज 46 सालको संविधान बन्यो। त्यसले पनि नेपाली जनताको चाहिँ नि कुनै समस्याहरू हल गर्न सकेन। त्यसकै जगमा हामीले 51 सालको जनयुद्धको सुरुवात गऱ्यौँ र त्यो जगबाट यो गणतन्त्रसम्म दुई दुईचोटि संविधान सभा असफल भयो, यो गणतन्त्रसम्म आयौँ। र अब यो अहिलेको आन्दोलनलाई यो अनियन्त्रित भइरहेको छ। यसले ल्याएका मुद्दाहरू संविधानमा ठोस बन्छन् बन्दैनन्, त्यहाँ हाम्रो खबरदारी रहनुपर्छ। र यो जेनजी समुदायले उठाएको आन्दोलनलाई हाम्रो आम जनता पार्टीले आफ्नो ठाउँबाट यसलाई भरमग्दुर रूपमा यो माग पुरा गराउन लागि पर्नुपर्छ। यो नै हाम्रो चुनावी चाहिँ नि एउटा के भन्छ नारा पनि हो र यसलाई स्थापित गराउन हामी खबरदारी गर्नुपर्छ भन्ने म छोटो भनाइराख्दै म बिदा हुन्छु। स्वीकार्नुहोस्। फेरि पनि न्यानो अभिवादन।